भ्यू हाम्रो बिहार। अनि कोही पल्लो छेउमाथि यहाँ हेर्नु त, बाउसी भयो यहाँ बसेको। यस्तो छ अवस्था, माटो माटै माटो भइरहेको। फाइनली यो गरा नि सिद्धियो, उता पनि सिद्धिसक्यो हाम्रो। अब माटै माटो यो गरा सिद्धिसक्यो। अब उता देखाएन, उता हामीले बनाएर रोपेको खेत त्यो रहेछ। आज चाहिँ सिद्धाउने हो। खतम। अब नास्ता खाने टाइम भयो। पुरै रोसियानी टोली ल्यायो यो चिसो खाने। वा लिची पनि आएछ त, आमको बुता मुनि बसेर लिची होइन मामा? कसलाई अझै लिची यतातिर सार्दिएको कि? अरू रोपानी टोली झन् अझ आँदै पछाडि। म पनि रेडी भइसकेको छु खानालाई। मुख धोएको यस्तै हो कपडा त। ल अब हामी चाहिँ होइन यो अब यो हिलो हिलो छ यता न, यो चाहिँ यहाँ अब हामी यहाँ पौडी खेल्न आइसक्यौँ। यो हिलो हिलो किनभने चाहिँ हामी खेत रोपेर सार सार आएको। अब म सालालाई यहाँ मोबाइल दिएर म पौडी खेल्न जान्छु के। ल हामी चाहिँ अब पौडी खेल्न पनि फर्केको है, चिसो भएको छ। झाँक्री बसाइ भइरह काम नै हट पानीमा भुल्ले। कसको भरि बा पहिलाभन्दा आज पनि कम आन्छ। यहाँ अटो मलाई लिन आइसक्यो, यो बाइक यहाँ। म चाहिँ डुल्न निस्किरहेको छु। यो समातेर टोली अटो वाक्क यहाँ हेरे हिलोमा चोप्लेको खोक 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 लगाइदिने मान्छे। यतातिर पुरा खेत चम्किरह रोपाइ। म चाहिँ ट्रेकिङमा निस्किनु पर्यो। आज चाहिँ मौसम पनि क्लियर गइरहेको यतातिर। चिरा परे खेत भन्न आयो कि यार, त्यो पाताल दरबारको मूर्ति भनेको यही हो। हेर्न आउने पुरै माटोको यो यसैमाथि कोरेर चिल्लो पनि चिल्लो भएको रहेछ। पाताल दरबार घुम्न नपायाऊ, घुम्न आयाउ ह यहाँ के फेरि घुम्ने नि कसलाई ल्यायो भने पछाडि कविन सरलाई लिएर बाउलाई आऊ जसो एक्लै हिँड्याउ ह लखर लखर। ल साथी हो, आज चाहिँ म आइसकेको छु पाताल दरबार वीरेन्द्रनगर देखि जम्मा 6 किलोमिटर हिँड्नुपर्ने हुन्छ तपाईँहरू। अनि यो यस्तो मजाको भ्यू देख्न सक्नुहुन्छ, कोही यो समुद्रको छेउछेउमा कुनै कुनै ठाउँ देखिन्छ, त्यस्तै त्यस्तै स्टाइलको भ्यू छ। अनि उता साइडमा पनि त्यस्तै छ। अनि म अहिले छु यो लेफ्ट साइडमा। अनि किनकि म वीरेन्द्रनगरतिर फर्किने बेलामा लेफ्ट साइडतिर भनौँ। अनि यतापट्टि यो बन्दैछ, यता यो पनि पुरै चिरा चिरा बन्दैछ। यो पनि पछि हाम्रो नाति प्लातीको पालामा योहरू पनि दरबार बन्नेवाला हो। किनकि यहाँको भनेको प्रत्येक बर्खामा चाहिँ पानीले चाहिँ माटोहरू बगाँदै बगाँदै लगेर बनेको दरबारहरू हो। यो हामीले पहिला भन्ने पुरानो दरबारहरू चाहिँ यसलाई हो। अनि यतातिर भयो, अनि त्यहाँ बिचबिचमा कतै कतै मूर्तिहरू जस्तो जस्तो पनि देखिन्छ। यो माटै माटोले बनेको, कसैले बनाएको होइन। यहाँ घुम्न आइसकेको छ। जो साथी हो, सबभन्दा नै पहिलो कुरो म चाहिँ यत्रो ठाउँ घुमेर हुन्छु, तर भिडियो चाहिँ खासै मलाई आजभोलि पोस्ट गर्न मन लाग्दैन। किन भन्नुहुन्छ भने यत्रो समय भिडियो हालेको भइसक्यो, सब्सक्राइब भने 2000 पनि पुगेको छैन, भ्युज झन् कता हो कता। अनि युट्युबमा त हालत त्यस्तै छ, टिकटकमा फलोवर पनि पुरै घटै घटै, भ्युज हजारै पुग्न मुस्किल छ। त्यही भएर मैले खासै हाल्दैन। तर कुनै कुनै ठाउँहरूको अलि यसो साथीभाइहरूलाई चाहिँ घुम्न जाने लायक ठाउँको अब नर्मली अब वीरेन्द्रनगरमा बस्नुहुन्छ भने, तपाईँ सुर्खेतमा बस्नुहुन्छ भने त त्यतिसम्म त जम्मा 6 किलोमिटर तपाईँहरू हिँडेर पनि आउन सक्नुहुन्छ। एक दिनको टाइममा जे होस् मजाले यो ठाउँको एक्सप्लोर गरेर पनि तपाईँहरू जान सक्नुहुन्छ। त्यही भएर यो भिडियो बनाइदिएको। हिजो मैले जरबुटाको पनि बनाइदिएको छु र यस्तै यस्तै नजिक नजिकको चाहिँ अब म भिडियो हाल्छु। साथीहरू जसरी हुन्छ 2000 चाहिँ भ्यू सब्सक्राइब चाहिँ पुऱ्याइदिनु होला मेरो युट्युबमा। अनि त्यहाँबाट म फेरि कन्टिन्यू नेक्स्ट फेरि अर्को सुदूरपश्चिमतिर हुन्छ कि उता गण्डकी प्रदेशतिर हुन्छ, त्यो यात्रामा जानेछु। त्यो यात्रामा म भिडियो चाहिँ फेरि लगातार हाल्छु। मेहनतै गर्न मन लाग्दैन आजभोलि मलाई, एडिट पनि गर्न मन लाग्दैन, जस्तो भयो त्यस्तै हालिदिएर आउँछु। झन् त्यही भएर झन् मजा भइरह। गाइस, जसरी हुन्छ तसरी हुन्छ, छिटो छिटो भएर सब्सक्राइब गरेर हेर्नु होला अनि सेयर गर्नु होला साथीहरूलाई, र अनि यो ठाउँ पनि देखाइदिनु होला साथीहरूलाई है।